माथि हाम्रो भाइ। अनि भाइ, आज त दोहोरो लाइभमा बसेको थियौ नि।
त्यसो भए त हजुर, आज चाहिँ लाइभमा पनि बसियो अनि सुतेको थियो, गुरुबाले फोन गर्नुभयो।
ड्युटी छैन?
राम्रो लाग्यो, शीतल रहेछ भित्रै।
आउने बित्तिकै।
हेर्नुहोस् है
कति
कतिमा छ भन्दाखेरि अहिले हामी पार्लरमा आइसक्यौँ। डोरबेल। हेलो, जय मसीह सबैलाई अनि गुड आफ्टरनुन। यो समय चाहिँ हामी अस्तिबाट प्लान गरिरहेको थियौँ पार्लरमा जाने भनेर, अनि फाइनली आज हामी जाँदैछौँ। अनि हाम्रो यहाँ सम्झना अगाडि अगाडि जाँदैछ। अब यो कपालको चाहिँ उहाँले मर्मत गरेर आउने भन्दैछ। अब अपरेसन गरेछ मान्छेलाई, उसलाई अलिक गाह्रो भइरहेछ, त्यसरी कपाल उडाइदिने अरे आदि। अब बिमार मान्छे अब सालनमा गएर राम्री बनाएर आउने अरे। यहीँ उभियौँ ट्याक्सीको लागि।
म यस्तो छु अहिले।
अनि केही भन्नु छ तिमीलाई?
अहिले चाहिँ म यस्तो छ मेरो कपाल। लामोले राम्रो देख्छु कि भरे छोटोले, भरे हेरेर अनि भिडियो हेरेर कमेन्ट गर्नु होला। जय मसीह।
जय मसीह। ल है साथीहरू हेर्नुहोस्, हामी जाँदैछौँ। यहीँ उभियौँ नानी, ट्याक्सी यहीँ आउँछ। अनि जाँदैछौँ अब हामी। यहाँनिर चाहिँ अब ट्याक्सी पर्खेको, त्यता मेन रोड छ, यता मेन रोड हो। अनि हेर्नु सक्नुहुन्छ यहाँ अब ट्याक्सी आयो। ल ट्याक्सी आयो, अब हामी ट्याक्सीमा जानेछौँ। ल जाऊँ। ल हुन्छ, अब हामी भरे अहिले सेलुनमा हामी लगभग 7 मिनटमा पुग्छौँ। त्यहाँ पुगेर तपाईँहरूलाई फेरि कन्ट्याक्ट गर्नेछौँ। Good afternoon. हुन्छ ल, हामी फाइनली पार्लरमा पनि आइसक्यौँ। हामी ट्याक्सीबाट उत्र्यौँ। हाम्रो यहाँ आज ब्युटी हुने यता छ म्याजिक। यसको पछाडिबाट हो कि कताबाट हो? पछाडिबाट थियो पहिला जाँदा त। जाऊँ त। ल हामी आइपुग्यौँ है, अब जाँदैछौँ पार्लरमा। ल घाम चाहिँ चर्को छ यहाँनिर, घाम चाहिँ, तर घाम भए पनि शीतलै छ नि अहिले त। आज त के अरे चिसो चिसो हावा आइरहेछ। यहाँबाट हो,
यहाँबाट भित्र
यहीँबाट हो जस्तो लाग्यो। हो, ऊ म्याजिक टच यहाँ ब्यानर रहेछ पार्लरको। ल हेर्नुहोस् है, अहिले हामी पार्लरमा आइसक्यौँ। डोरबेल बजाउँछ नि त्यो, अझै
आफै खोलिदिने
त्यो डोरबेल बजाउँछ, यतापट्टिको हो जस्तो लाग्यो।
यो
बज्यो छैन नि
आफै खोल्ने हो कि
है, हो रहेछ। हेलो, ल जाउँ, आऊ। हामी आइपुग्यौँ फाइनली।
आइसक्यो।
ल अनि लास्टमा फाइनलमा चाहिँ के भयो भन्दा कपाल जस्तोको त्यस्तै आयो। जुन डिजाइन काट्ने भने थियो त्यो काटिदिँदैन रहेछ उनीहरूले है। अनि आज हाम्रो प्लान चाहिँ यतिकै भयो, तर अब हामी यहाँबाट चाहिँ यसो घुम्दै हिँड्दै जानेछौँ, हावा खाँदै। बिरामी अहिले अलिक निको भएको छ, यसो हिँड्नु पनि पर्छ, त्यसैले हिँड्दै जाँदैछौँ। ल हेर्नुहोस्, यो हाम्रो गाउँ, हाम्रो घरभन्दा अलिकति यता यो चाहिँ हाम्रो सिटी हो। यहाँ सिग्नलबाट क्रस गर। साथीहरू जय मसीह। यो समय चाहिँ हामी फेरि आँप खानु जाँदैछौँ। आँपघारीमा ऊ पर देख्दै हुनुहुन्छ मान्छेहरू, चिन्नुभयो, हाम्रो भाइहरू आँप टिप्दैछन्। हामी चाहिँ अब यहाँ जाँदैछु। यता मेरो पछाडि सम्झना पनि आउँदैछ बिस्तारै है। हेर्नुहोस्, यो ओसिस घारी हो। अनि त्यो रुखको चाहिँ आँप ठुल्ठुलो छ कि, यो त आँप अलिक अमिलो छ कि। यतापट्टि आऊ, यतापट्टि आऊ। उहाँ हेर्नुहोस् है आँप टिप्नेहरू, आँप टिप्ने जनताहरू यता छ। जय मसीह, जय मसीह।
अनि
गरी आँप खान ल ल
झऱ्यो आँप। यी हेर्नुहोस् है। हजुर, मैले त प्लास्टिकहरू केही ल्याएको छैन है लानु त। ऊ माथि हाम्रो भाइ
अरुण भाइ,
ऊ देख्नुभयो,
प्रेम दाईहरू जानुभयो?
ऊ माथि हाम्रो भाइ चढेको छ है।
के अरे के अरे है त अनि लाने चाहिँ भाँडो
प्लास्टिक केही ल्याएको छैन, हामी त पार्लरमा गएको।
खानु मात्रै। त्यसो भए त भएछ होला यहाँ त
केमा लाने? तिमीहरूले प्लास्टिक ल्याएको छैन?
छैन नि त अनि
हेत्तेरिका हौ, केमा लाने?
उहाँले लग्यो नि त अनि के अरे हाम्रो प्रेमले त।
न पक्र।
धोएर खानु पाएँ त हुन्छ।
धोरियो नि उहाँ पर पर छ।
पानी टन्नै थियो, अहिले त छैन रहेछ। लु हेर्नुहोस् है साथी।
ए त्यसो भए त अनि हजुर
अनि भाइ आज त दोहोरो लाइभमा बसेको थियौ नि।
आज चाहिँ लाइभमा पनि बसियो अनि सुतेको थियो, गुरुबाले फोन गर्नुभयो।
ड्युटी छैन आज?
हजुर ड्युटी छैन नि?
आज ड्युटी?
ए छ अहिले।
ए ब्रेक सिफ्ट अहिले? ए ल, हाम्रो यहाँ रन्जित भाइ हो, उहाँको पनि फेसबुक आइडी रन्जित घिमिरे होइन छ, तपाईँहरू यसो फलो गरिदिनु होला।
आज ब्रेक सिफ्ट हो अनि आँप पनि खाउँ भनेर चाहिँ। हजुर रन्जित घिमिरे छ तपाईँले। Thank you, धन्यवाद दिदी।
अनि
आँप पनि दामी फलेको छ, त्यही भएर हजुरलाई पनि सम्झेको कि।
है त, ए हाम्रो यता ऊ सुजनाको होइन?
होइन नि अरुण भाइ, म गुरुबा
ए ल ल, सम्झना कस्तो लाग्यो ठाउँ भनिदेऊ अलिकति।
राम्रो लाग्यो, शीतल रहेछ भित्र।
आउने बित्तिकै कै भाइले
यो खानु मन लाग्छ तर अब यो केले धोएर खानु?
अब मोहम्मद बिन जायदको चाहिँ बगैँचा, मोहम्मद बिन जायदको चाहिँ यो चाहिँ उनीहरू पहिला यहाँ बस्दा बस्दा
त्यही त, के अरे अब मोहम्मद बिन जायद है। लु अलिकति भनिदिउ त भाइ, म यसो यता फर्केँ।
यो चाहिँ होइन मोहम्मद बिन जायदको चाहिँ यो चाहिँ एउटा बगैँचा रहेछ। उनीहरू पहिला बस्दा चाहिँ यहाँ धेरै आँपहरू, केराको अनि
मोहम्मद बिन जायद चाहिँ को हो यहाँको, त्यो पनि?
मोहम्मद चाहिँ यहाँको चाहिँ अब प्रेसिडेन्ट, यहाँको राजा रहेछ होइन, किङ अबुधाबीको अनि क्यापिटल सिटी भइसकेपछि चाहिँ अनि उनीहरू चाहिँ यहाँबाट चाहिँ ट्रान्सफर भएर चाहिँ उता अबुधाबी गएर बसेको रहेछ।
पहिला
अनि यो चाहिँ अहिले यो चाहिँ अब फिलहाल उहाँहरूको चाहिँ बगैँचा रहेछ है।
उहाँहरूको जङ्गल बगैँचा।
अनि यहाँ धेरै खानेकुराहरू छ, म्याङ्गो अनि बनाना, लेमनहरू, खजुर त अब यसै भइहाल्यो।
अनि ओ खजुर त पुरा
यहाँ चाहिँ खजुरको रुख चाहिँ 1,05,000वटा छ अरे बोट मात्र यहाँ।
यो भित्र
यो चाहिँ अनि भित्र अनि आँपको रुखहरू चाहिँ कति छ, अनि अम्बक पनि छ है।
अम्बक पनि छ क्या नि?
अनि यहाँ तपाईँको के अरे अन्जिर पनि छ, अनि जैतुन पनि छ के अरे उहाँ पर लास्टमा।
अन्जिर छ, देखेको थिएँ। जैतुन छ।
अनि धेरै कुराहरू छ यहाँ, अब तपाईँहरू पनि आउन सक्नुहुन्छ। धन्यवाद।
ल हुन्छ भाइ, धन्यवाद। ल हुन्छ, तपाईँहरूले जानिसक्नुभयो है। अनि के अरे भाइले यो ठाउँको बारेमा बताइहाल्यो अलिकति। अनि तपाईँहरूलाई धन्यवाद सबै।